सबै मान्यज्यूहरूका महत्त्वपूर्ण सुझावहरू, मार्गदर्शनहरू हामीलाई प्राप्त भएको छ। अब यसमा मैले वान बाई वान चाहिँ अब समय बढी लाग्छ होला। मैले समग्रतामा मान्यज्यूहरूका महत्त्वपूर्ण सुझाव, निर्देशन, मार्गदर्शनलाई मन्त्रालयले नीति कार्यक्रम र योजनाहरू ल्याएर त्यो अन्तर्गतबाट कार्यान्वयन गर्ने र अहिले भइराखेकै हाम्रो जुन कानुनी व्यवस्था छ, संरचना छ, त्यसबाट कार्यान्वयनमा हामी तत्काल त्यसलाई अगाडि बढाउँछौँ। र अहिले जुन भइरहेका विषयहरू छन् त्यसमा कानुनी अस्पष्टता, जटिलताका विषयहरू छन्, त्यसलाई हामीले अहिले मन्त्रालयले समग्र हिसाबले नेपाल सरकारले नै धेरै ऐन कानुनहरू संशोधनको प्रक्रियामा छ। त्यसले पनि यो धेरै एम्बिग्युटीहरू जुन कानुनमा रहेका छन् त्यसलाई चाहिँ समाधान गर्नको लागि मन्त्रालय अगाडि बढ्छ। र मैले अघि प्रेजेन्टेसनमा हामीले चाहिँ मैले कानुनको विषयमा थोरै भन्न छुटाएको, हामीले निकासी पैठारी व्यवस्थापन गर्ने ऐन योभन्दा अगाडिको संसदमा दर्ता गरेका थियौँ। त्यसले वास्तवमा यो धेरै निकासी पैठारी एनोमलिजहरू यो धेरै गर्छ। उपभोक्ता हित संरक्षण ऐनमा हुने विषयभन्दा पनि त्यो निकासी पैठारी ऐनमा हुने विषयहरू धेरै अहिले हाम्रो छ। त्यसले त्यो ऐनलाई पनि हाम्रो चाहिँ संसदमा छिटै नै त्यसलाई अगाडि लाने गरी मन्त्रालयबाट तयारी भइरहेको छ। र हामीले चाहिँ कानुन मन्त्रालयलाई बुझाएको चारवटा ऐनहरूको लिस्टमा अघि मान्यज्यूहरूले राख्नु भएको थियो। एउटा खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन जुन 42 सालको छ, जुन चाहिँ हाम्रो सङ्घीयता आइसकेपछि तीन तहको सरकारमा विभिन्न खालको अधिकार गएको छ खानीको, अघि मान्यज्यूले राख्नु भएको छ। त्यसमा हाम्रो उत्खननको अधिकार सङ्घमा छ, अन्वेषणको अधिकार प्रदेशमा छ र संरक्षणको अधिकार स्थानीयमा छ, संविधानको कार्य जो चाहिँ हाम्रो अनुसूची अनुसार। तर यसमा चाहिँ कस्तो छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ल्याएर त्यसले चाहिँ यो नदीजन्य यो चाहिँ खानी खनिज ढुङ्गा गिटी बालुवा लगायतको माटो स्लेटसम्मको चाहिँ दर्ता, नवीकरण, खारेजी, ठेक्का व्यवस्थापन लगायतको कामहरू चाहिँ स्थानीय सरकारले गर्ने भनेर त्यसको दफा 11 मा जुन व्यवस्था गरिदियो, त्यसले गर्दाखेरि खानी ऐनको प्रावधानभन्दा अब त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ सम्बन्धित स्थानीय तहहरूले चाहिँ आफूले त्यसको ठेक्का व्यवस्थापन गर्ने, त्यसको चाहिँ अब करको दरहरू चाहिँ प्रदेश सरकारको आर्थिक ऐनले तोक्ने र त्यो अनुसार उहाँहरूले सङ्कलन गर्ने, 60-40 बाँडफाँड हुने, रोयल्टीको हकमा माथि पठाउने, यस्ता कुराहरू त्यसबाट भइरहेका छन्। त्यसैले हाम्रो यो 42 सालको खानी ऐनमा संविधान त जुन तीन तहको सरकारको बाँडफाँड हुनुपर्ने स्पष्ट कार्यविभाजन त्यो अनुसार चाहिँ गर्नको लागि अहिले हामीले चाहिँ खानी ऐनको ड्राफ्ट गरेर त्यसलाई अहिले भर्खरै पनि हामीले मान्य मन्त्रीज्यू नै आइसकेपछि हामी भर्खरै 7वटै प्रदेशमा हामीले अन्तर्क्रिया पनि अहिले गरेर त्यसमा फिडब्याक लिएका छौँ लिखित रूपमा। यो सादा सूचीको विषय पर्छ खानीको, त्यसले गर्दाखेरि हामीले सम्बन्धित प्रदेश सरकारहरूको पनि लिखित सुझाव लिनुपर्ने संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार हामीले त्यो लिएका छौँ र त्यसलाई हामी चाँडै नै अब संसदमा आउँछ र आएपछि अब मान्यज्यूहरूले नै यसलाई छलफल गरेर त्यसलाई समृद्ध गरेर त्यसको चाहिँ सही रूपमा त्यसलाई चाहिँ कार्यान्वयनमा जाने गरिकनको ऐन चाहिँ हाम्रो तत्कालै आउँछ भन्ने हामीलाई अपेक्षा पनि छ। त्यसै गरी कम्पनीसँग सम्बन्धित विषयमा पनि मान्यज्यूले राख्नु भएको विषयमा हाम्रो अहिले अर्को चौथो चाहिँ ऐन चाहिँ कम्पनी ऐन हाम्रो अहिले 2063 छ। त्यो कम्पनी ऐनले धेरै विषयहरू समेट्न नसकेको, कतिपय अलिकति रिजिड भएको, यो चाहिँ फाइनहरू यति धेरै भयो कि कम्पनी नचलाए पनि दसौँ लाख फाइन तिर्नुपर्ने अवस्था यो चाहिँ त्यो ऐनको कारणले छ। बिचबिचमा हामीले चाहिँ यो दण्ड जरिवाना प्रत्येक वर्ष आर्थिक ऐन मार्फत बजेटबाट चाहिँ त्यो छुट दिने गरियो, तर त्यसले पनि कतिपय मान्छे यहाँ हुँदो रहेछ, त्यो समयमा थाहा पनि हुँदैन, त्यो रहिरहने रहेछ। त्यसले गर्दा अलिकति यसलाई चाहिँ अब व्यावसायिक वातावरण सहज बनाउने किसिमले प्रक्रिया पनि छोटो बनाउने, पटक पटकका फाइनहरूभन्दा पनि अब अहिलेको हिसाबले चाहिँ त्यसलाई सहज पार्नको लागि र केही नयाँ प्रावधानहरू यो 20 वर्षमा आइसके, कम्पनीको संसारभरिको प्र्याक्टिसमा जुन नयाँ विषयहरू आएका छन्, विगतको हाम्रो अनुभव जुन ऐनहरू कार्यान्वयन गरियो त्यसबाट भएका गलत अभ्यासहरूलाई पनि कर्पोरेट सेक्टरमा सुधार गर्नुपर्नेछ। ती लगायतका विषयहरू राखेर हामीले कम्पनी ऐनको पनि ड्राफ्टको बनाएका छौँ र त्यसको चाहिँ सैद्धान्तिक स्वीकृतिको लागि हामीले मन्त्री परिषदमा पठाउने चरणमा अहिले रहेका छौँ। र हाम्रो चाहिँ मैले यो चारवटा ऐनको विषयमा मात्रै अहिले यति राखेँ। अब यो धेरै विषयमा चाहिँ मान्यज्यूहरूले एमआरपी लगायतको विषयमा जुन सुझावहरू दिनुभएको छ यो अत्यन्त महत्त्वपूर्ण र अहिलेको हिसाबले सेन्सिटिभ विषय हो। त्यसमा हाम्रो मन्त्रालय र वाणिज्य विभागबाट जुन गर्ने कामहरू छ त्यसमा हामीले निरन्तर मान्य मन्त्रीज्यूकै अग्रसरता, उहाँकै निर्देशनमा हामीले समन्वय गरेर त्यसलाई सहजीकरण गर्ने प्रयास गर्ने नै छौँ। त्यसै गरी यहाँ हाम्रो महँगी मूल्य वृद्धि लगायतको विषयहरू, विशेष गरी पेट्रोलियम पदार्थको यो स्वचालित मूल्य प्रणाली जुन चाहिँ आयल निगममा लागू भएको थियो, त्यो चाहिँ यो बिचमा युक्रेन युद्धको बेलामा पनि एकचोटि ब्रेक भयो। त्यो ब्रेक भइसकेपछि हामीले स्वचालित रूपमा जति बढ्छ त्यति बढाउने, जति घट्छ त्यति घटाउने गर्न सकिएन, किन धेरै बढ्यो, धेरै बढेपछि माथि जान सकिएन। बिचमा हामीले 1 लिटर पेट्रोलमा 100 रुपियाँभन्दा बढी लस चाहिँ आयल निगमलाई थियो, त्यो बेचिरहेको थियौँ। अब एउटा यो पेट्रोलियम पदार्थमा चाहिँ हाम्रो के छ भने नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग खरिद गर्छ, हामीसँग यहाँ रिफाइनरी छैन। त्यो हामीले क्रुड आयलको रेट इन्टरनेसनल मार्केटको हेर्दाखेरि एउटा फरक देखिन्छ, तर त्यसमा फेरि रिफाइनरी र अरू चार्जेसहरू जोडेर जुन इन्डियन आयल कर्पोरेसनले 15-15 दिनमा यहाँ मूल्य दिन्छ नेपाल आयल कर्पोरेसनलाई, अब त्यो मूल्यको आधारमा हामीले सर्टेन अब यहाँ चाहिँ अब त्यसो बाटोमा ल्याउँदाखेरि त्यो अलिकति बाष्पीकरण भएर जानेदेखि लिएर त्यसका अरू एडमिनिस्ट्रेटिभ खर्चहरू छन्, ढुवानी लागतहरू लगायतका विषयहरू राखेर बिमादेखि लिएर अरू विविध चार्जेसहरू थोरै थोरै जोडेर त्यसपछि यहाँको मूल्य निर्धारण गर्ने गरिन्छ। त्यसमा अहिले पनि हाम्रो यतिखेर चाहिँ हाम्रो अस्ति हामीले अलिकति इन्टरनेसनल मार्केटमा घटेको हुनाले हामीले लसैमा पनि फेरि घटायौँ, 12 रुपियाँ डिजलमा घट्यौँ, पेट्रोलमा चाहिँ अहिले प्रोफिटकै लेभलमा छ, 2 रुपियाँ घटाएको थियो अस्ति। अनि हवाई इन्धनमा हामी नेक टु नेक जस्तो छौँ, तर खाना पकाउने ग्यास यस्तो बढेर आयो, 1142 रुपियाँ लस देखिने अवस्था आयो प्रति सिलिन्डर, 14.2 केजीको सिलिन्डर गर्दाखेरि। त्यसमा चाहिँ अहिले 150 रुपियाँ बढाउँदाखेरि लगभग 1000 रुपियाँ जति प्रति सिलिन्डर ग्यास चाहिँ अहिले बेच्यो भने लस छ। त्यो लस चाहिँ राज्यले बेहोरिरहेको छ। र त्यो हिसाबमा अहिले यो बिचमा के भएको थियो भन्दाखेरि भदौदेखि यो मूल्यवृद्धि इन्टरनेसनल मार्केटमा हुन थाल्यो। यो बिचमा चाडबाड लगायत चुनाव यो सबै कुराहरू हुँदाखेरि त्यो बेलामा चाहिँ मूल्य चाहिँ एडजस्टमेन्ट गरिएन, त्यो पहिलाकै मूल्यमा चलिरहँदाखेरि आयल निगमसँग विगतमा भएको 17.5 अर्ब जति जुन एकुमुलेटेड प्रफिट सञ्चित मुनाफा थियो, त्यो मुनाफाको रकम सकियो। त्यसपछि हाम्रो चाहिँ यो मूल्य स्थिरीकरण कोष भन्ने छ आयल निगममा, नेपाल सरकारले नै त्यो बनाइदिएको कोष छ। त्यो कोषमा चाहिँ हाम्रो 1 रुपियाँ 20 पैसा यस्तो प्रति लिटरको दरले चाहिँ यो 1 रुपियाँ 80 पैसा र 1 रुपियाँ 20 पैसा डिजेल पेट्रोलको थोरै फरक छ, त्यो पैसा त्यहाँ बसेको थियो। पहिलादेखि आइरहँदाखेरि लगभग 20 अर्ब पैसा त्यहाँ जम्मा भएको थियो। त्यो 20 अर्ब पैसा पनि हामीले यो इन्डियन आयल कर्पोरेसनलाई महँगोमा किन्ने सस्तोमा बेच्ने गर्दाखेरि जुन डिफरेन्स छ त्यो डिफरेन्सको भुक्तानी गर्दाखेरि 13 अर्ब गइसकेको थियो। र अहिले हामीसँग जम्मा 8 अर्ब 68 करोड मूल्य स्थिरीकरण कोषमा पैसा छ। अब 17.5 अर्बको त्यो रिटर्न अर्निङ त त्यो सकि नै सक्यो। अब आयल निगममा अहिले यो हरेक 8 तारिक र 23 तारिकमा हामीले चाहिँ भुक्तानी गर्नुपर्छ इन्डियन आयल कर्पोरेसनलाई। त्यो दुईवटा तारिकमा भुक्तानी गर्दाखेरिको मूल्य आजको दिनमा हामीसँग आयल निगमसँग टोटल सेल्सबाट कलेक्सन भएको उनीहरूलाई आएको पैसाभन्दा 15 अर्ब अहिले डिफिसिट भइरहेछ। हामीले पर्सि 8 तारिक पठाउनुपर्छ र त्यो 15 अर्ब पैसा चाहिँ हामीले भ्याट रिफन्डको पैसा हामीलाई 8.5 अर्ब जति बाँकी रहेछ, त्यो हामी अर्थ मन्त्रालयसँग त्यो रिफन्डको पैसा मागिरहेछौँ र यो अब कोषको पैसा पनि सकिने अवस्था छ। यसरी एउटा कस्तो भने महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ, जसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको छ। यो पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ। तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले लसै बियरिङ गरेर पनि तल अलिकति मूल्य राख्दाखेरि स्वचालित मूल्य प्रणालीभन्दा चाहिँ तलै आएको छ। अब त्यो भित्रको व्यवस्थाहरू अब बाहिर चाहिँ आएका विषयहरू अनुसार अब लस भइसकेपछि मुनाफा वितरण गर्न त पाइँदैन, त्यसैले बोनस खाने भन्ने विषय चाहिँ त्यो बोनस ऐनले त नाफा निरन्तर रूपमा 3 वर्षभन्दा बढी नाफा भएपछि मात्रै बोनस खाने हो, त्यसैले त्यो अर्कै हिसाबले आएको हुनसक्छ। मैले मान्यज्यूलाई त्यही अनुरोध गरेँ।
र यो धेरै विषयमा जस्तो यो स्टार्टअप उद्यमहरूको छनौट प्रक्रियादेखि लिएर यो विगतमा अब उद्योगहरू किन धराशयी भए त्यसको छानबिनको विषयदेखि सञ्चालनको कुराहरूमा मान्यज्यूहरूको कुरा आएको थियो। त्यसमा अब स्टार्टअपसँग सम्बन्धित विषयमा हाम्रो चाहिँ स्पष्ट अब गाइडलाइन छ। त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले क्रेडिट अप्रेजल गर्छ, त्यसमा ब्ल्याक लिस्टेड भएको त्यो चाहिँ क्रेडिट अप्रेजलमा कम भएकोहरूले अन्तिममा त्यो लोन पाउँदैन। त्यसले गर्दाखेरि एक किसिमको यसमा पारदर्शी व्यवस्था छ। कुन कुरा उसले पुरा गर्यो भने कति अङ्क पाउँछ, 5, 4, 3, 2, 1 यसरी नै अब्जेक्टिभली राखिएको छ। त्यसमा हरेकले स्पष्ट रूपमा हेर्न पाउँछ। र अहिले मूल्याङ्कन गर्ने हाम्रो सबै 753 तहमा हाम्रो मेडपा कार्यक्रम अन्तर्गत हाम्रो EDF भन्ने हुन्छ, उद्यम विकास सहजकर्ता, उनीहरूलाई नै अनुगमन गर्न दिएको छ। जुन जुन पालिकाको त्यो चाहिँ उद्यमहरू हो, स्टार्टअप हो, उनीहरूले एप्रेजल गरेर पठाउने र ब्याङ्कले पनि वाणिज्य ब्याङ्कको तत्तत् शाखा जुन जुन एरियाको हो, जुन ठाउँमा छ, कुनै जिल्लामा त 3-4वटा शाखा पनि छन् वाणिज्य ब्याङ्कको, त्यही शाखाहरूले क्रेडिट एप्रेजल गरेर पठाउँछन् र त्यो आधारमा दिँदै हुन्छ। त्यसैले यसमा कसैले पनि भनेर यसमा पाउने सम्भावना अत्यन्त कम यो छ। अब मैले चाहिँ योभन्दा अगाडिको अनुभवमा मैले त्यस्तो बुझेको छैन, मान्यज्यूहरूलाई त्यस्तो लाग्दाखेरि यो वर्षको कार्यक्रमलाई हामीले एकदमै ट्रान्सप्यारेन्टली लैजाउँ, त्यसपछि हामी त्यसलाई आफै हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को अब यो कानुनको सङ्ख्या घटाउने यो लगायतको विषयमा मान्यज्यूहरूको कुरा अत्यन्त सान्दर्भिक छ, मैले अघि नै राखिसकेको छु। हामीले बिजनेस रजिस्ट्रेसन एक्ट भनेर एउटै ल्याउँ, त्यसमा चाहिँ यो चाहिँ एजेन्सी ऐन 2014, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 र साझेदारी फर्म ऐन 2020लाई चाहिँ बिजनेस रजिस्ट्रेसन एक्ट ल्याएर हामी त्यसलाई अगाडि जाने भन्ने किसिमले हामीले त्यसलाई ड्राफ्टिङको हिसाबमा अगाडि जानको लागि अहिले 100 बुँदाकै भित्रको बुँदा नम्बर 65 अन्तर्गत यो रिपोर्ट पनि हामीले अहिले तयार गरेका छौँ। त्यसै गरी यो डिजिटल पूर्वाधारका विषयहरू को सन्दर्भमा पनि हामीले इ कमर्सले रेगुलेसन गर्दैन, यो चाहिँ ऐनबाट आएको हिसाबले इ कमर्स प्लेटफर्म चाहिँ एउटा यो यहाँ कारोबार यतिको भइरहेछ, रियल कारोबार देखिने मात्रै हो, त्यसले ट्याक्स पनि लाउँदैन, गेटकिपिङ गर्ने पनि होइन त्यो। तर अहिले प्राइभेटली जसरी गरिरहेछन् यो चाहिँ अनलाइन प्लेटफर्मको चाहिँ कारोबार भइरहेछ, त्यसलाई एउटा गभर्मेन्टले एउटा चाहिँ सबैको जस्तो OINDC भन्ने छ इन्डियामा, सबै कुराहरू विक्रेता र चाहिँ खरिदकर्ताहरू त्यहीँ आएर गर्ने किसिमले हुन्छ। त्यसमा हामी फर्दर छलफल गरेर अध्ययन गरेर अगाडि जाउँला। यो अलिकति लामो समय जाने पनि विषय हो र अरू देशहरूले धेरै प्रयोग गरेको विषय हाम्रोमा चाहिँ ऐन भर्खर आएको हुनाले अहिले सुरुवात गर्न लागेको विषय छ। र अर्को यो भन्सार मूल्य इन्भोइस प्राइसको कुराहरू आएको थियो, पिआई र एमआरपीमा कुनमा मूल्याङ्कन हुने भन्ने मानिसको कुरा वास्तवमा रियल व्यवसायीहरूको समस्या त्यहाँ छ। भन्सार प्रशासन र व्यवसाय बिचको यसमा अस्पष्टता अलिकति भइदियो भने पनि यो समस्या समाधान भएर जान्छ। वास्तवमा विगतमा अलिकति यो एमआरपीमा नआउँदा अथवा अन्डर इन्भोइसिङ भयो भन्ने हाम्रो जुन समस्या थियो त्यसले गर्दाखेरि अब अहिले फेरि त्यसको अरू अरू रिपर्कसन हुन्छ कि भन्ने पनि अरू समस्याहरू होला। यी सबै कुराहरूमा सरकारले हामी विभिन्न निकायगत समन्वय गरेर यसलाई सहज बनाउने हिसाबमै हामी लागिरहेछौँ। त्यही सन्दर्भमा हामी अगाडि बढ्छौँ। हाम्रो पार्टबाट हजुर
रोकौँ, अलिकति रोकौँ सर। तर यो चाहिँ क्लियर भएको छैन, तर लागू भइसकेको अवस्था छ नि त। त्यसमा त्यो बिचमा चाहिँ त्यो व्यवसायहरूले चाहिँ के गरोस् त, अब कसरी तिनीहरूले चाहिँ काम गरोस् कि त्यसको चाहिँ क्लियरेन्स हजुरबाट चाहिँ आज आएर चाहिँ यसलाई कसरी मैले चाहिँ उनीहरू समक्ष पुर्याउन सक्छु भन्ने कुराको म एउटा ब्रिजको रूपमा काम गर्न खोजेको। आज मलाई चाहिँ यसको अलिकति क्लियरेन्स गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ।
यो भन्सारको मूल्याङ्कनको सन्दर्भमा चाहिँ अब हामीले मन्त्रालयले भन्न नसकिने भएको हिसाबले मैले चाहिँ अब निकासी पैठारी ऐन र उपभोक्ता संरक्षण ऐनको सन्दर्भमा मात्रै कुरा गर्न सक्छु। त्यसैले मैले अहिले कानुनी व्यवस्था हाम्रो भनिहालेँ। हाम्रो पार्टबाट पैठारी गर्नलाई एमआरपी उल्लेख नभएको ल्याउन पाइँदैन भन्ने हाम्रो ऐनको व्यवस्था छ। अब यो चाहिँ कार्यान्वयनको प्रक्रियाहरू कसरी सुरुवात भयो, अहिले मात्रै आएको थियो कि भन्ने किसिमको नै मान्यज्यूहरूको अहिले कुरा थियो। एमआरपी कार्यान्वयनको सन्दर्भमा चाहिँ अब 75 सालमा ऐन आएपछि विभिन्न खालका बिचमा प्रयासहरू भएका थिए। अहिले पछिल्लो हेर्दाखेरि पनि 81/12/24 मा वाणिज्य विभागले सार्वजनिक सूचना जारी गरेर एमआरपी लगाउन अनुरोध गरेको थियो। काठमाडौँ उपत्यकामा होटलदेखि लिएर स्कुलसम्म यो मूल्य सूचीको विषयमा धेरै भयो, त्यतिखेर मिडियाबाजी पनि धेरै नै भएको थियो। त्यसै गरिकन हामीले यो चाहिँ उद्योग व्यवसाय क्षेत्रका छाता सङ्गठनहरूसँग छलफल पनि निरन्तर रूपमा यसलाई एमआरपी कार्यान्वयनको सन्दर्भमा हामीले गर्दै आयौँ। त्यसै गरी यो पछिल्लो समय 82 साल 6 महिना 23 गते चाहिँ यो उद्योग विभाग र भन्सार विभागलाई चाहिँ क्रमशः उत्पादन र पैठारीमा, उद्योग विभागले उत्पादनमा र भन्सार विभागले पैठारीमा एमआरपी सुनिश्चित गर्न कार्यान्वयन र सहजीकरणका लागि पनि मन्त्रालयबाट पत्राचार भएको थियो यो असोज 23 गते। त्यसपछि हामीले पछिल्लो चाहिँ यो नेपाल सरकारको अहिले अब यो चुनाव भइसकेपछि त्यो बिचमा त्यति धेरै फलोअप पनि भएन, चुनावमा सबै केन्द्रित भयो र पछिल्लो अहिले नयाँ सरकार आइसकेपछि 100 चाहिँ जुन कार्यसूची आयो त्यो कार्यसूचीको बुँदा नम्बर 23मा आइसकेपछि त्यसको कार्यान्वयनको सन्दर्भमा अहिले गएको। त्यसैले एब्रप्टली अहिले मात्रै यो आएको विषय होइन, यो लामो समयदेखि कार्यान्वयनको लागि पहल भइरहेको, यो थाहा नभएको हामी कोही पक्ष छैनौँ। यो अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुने हामी सबैलाई थाहा छ, उपभोक्ता कर्मीलाई पनि थाहा छ, हामी विभागहरू निकाय हामीलाई पनि थाहा छ, तर कार्यान्वयनको क्रममा चाहिँ अलिकति जटिलताहरू आएको छ। अब बिचमा अहिले आएर मैले थोरै चाहिँ अघि मान्यज्यूले राख्नु भएको थियो सन्दर्भ मूल्य, पहिला साबिकको सन्दर्भ मूल्य सूचीको कुरा गर्नुभएको थियो मान्यज्यूले, इन्भोइस एउटा छ यहाँ चाहिँ त्यसको चाहिँ कम भइदिँदाखेरिको समस्या। अहिले चाहिँ सरकारले चाहिँ भन्सारमा पनि स्वघोषणा, मूल्यको स्वघोषणा गर्ने विधि आइसक्यो। त्यसले गर्दाखेरि जति उताबाट इन्भोइस प्राइस आउँछ त्यसैमा भन्सारको चाहिँ डिक्लेयर गरेर त्यो अनुसार चाहिँ आउने व्यवस्था भएको हिसाबले अब त्यो खालको समस्या चाहिँ रहँदैन होला जस्तो मलाई लाग्छ। र यो खानीको सन्दर्भमा हाम्रो चाहिँ मान्य बोधन भण्डारीले अब रोसीको र त्यो आसपासको काभ्रेको धेरै समस्याहरू राख्नु भएको थियो। वास्तवमा ठुलो क्षति भयो, पूर्वाधार मानवीय धनजनको ठुलो क्षति भएको थियो। यो सन्दर्भमा चाहिँ अलिकति विभिन्न जिल्लाहरू, यसमा काभ्रे, नुवाकोट, धादिङ, त्यसै गरी मकवानपुर लगायत विभिन्न जिल्लाहरूमा यो खानी खनिज विशेष गरी ढुङ्गागिटी बालुवासँग हजुर हजुर यसमा चाहिँ मैले मान्यज्यूलाई त्यसैमा आउँदैछु।
लाइसेन्स रिन्यू नभएहरू चाहिँ बन्द गर्न परिपत्र गर्नु पर्यो कि?
यो सन्दर्भमा चाहिँ कस्तो भयो भने अब सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले यो चाहिँ 67 सालमा एउटा मापदण्ड ल्यायो, त्यसलाई फेरि 69 सालमा रिभिजन गरियो। त्यसको चाहिँ दूरी सम्बन्धी मापदण्ड विभिन्न छ। यो चाहिँ वन क्षेत्रबाट यति टाढा हुनुपर्ने, विद्यालयबाट यति टाढा, खोलाबाट यति टाढा, राजमार्गबाट यति टाढा भन्दाखेरि यी पहिला स्थापित भइसकेका ती जुन क्रसर थिए तिनीहरू चाहिँ कोही खोलामै थिए छेउमै, कोही राजमार्गै छेउमा, कोही वनसँगै सटेका थिए। त्यसले गर्दाखेरि यो मापदण्ड अनुसार पुरा भएन। त्यसपछि यो 72-73 सालमा चाहिँ यो आर्थिक ऐनबाटै बजेटबाटै एउटा बुँदा नम्बर 172मा एउटा के भयो भन्दाखेरि यो मापदण्ड पुरा नभएकोहरूको अब 82 साल असार मसान्तपछि नवीकरण नगर्ने भन्ने किसिमले आएपछि त्यो कानुनी व्यवस्थाको रूपमा निरन्तर रहिरहँदा यी धेरै अहिले हाम्रो लगभग 700 जति देशभरि 700 जति यो क्रसर उद्योगहरू छन्। त्यसमा केही क्रसर उद्योग चाहिँ हाम्रो उद्योग विभागमा पनि दर्ता छन् सुरु सुरुका, तर धेरै त सबै जिल्ला स्थित घरेलु उद्योग कार्यालयमा दर्ता हुन्छन्। केही यहाँ भएका मध्ये यहाँ चाहिँ जम्मा एउटा मात्रै रिन्यू भएको छ, सबै मापदण्ड पुगेको। त्यसैले मापदण्ड नपुगेर यो चाहिँ रिन्यू पनि हुन नसकेको, जसले गर्दाखेरि राजस्व पनि गुमिरहेछ। अर्कोतिर फेरि उनीहरूले चाहिँ अब कारोबार त भइरहेछ, ढुङ्गागिटी बालुवाको काम त त्यो निर्माण क्षेत्रमा अत्यन्त आवश्यक वस्तु हो, तर यो रूपमा गइरहेको हिसाबले यसलाई समाधान गर्नको लागि सङ्घीय मामिला मन्त्रालयले यो ढुङ्गागिटी बालुवा सम्बन्धी विधेयक संसदमा दर्ता गर्यो र त्यो पास हुन नपाइकन यो पारित नहुँदैखेरि अस्तिको संसद विघटन भएको हुनाले सायद अब सङ्घीय मामिलाले यो विधेयक लग्यो भने त्यस मार्फत चाहिँ यसमा चाहिँ यो मापदण्डहरू लगायतका विषयहरू र नवीकरणका लगायतका विषयहरू त्यो ऐनले एड्रेस गर्ने कुरा छ। र हामीले अब खानी तथा खनिज पदार्थ सम्बन्धी ऐनमा चाहिँ यो साधारण निर्माणमुखी खनिजको हकमा हामी धेरै खान विभागले काम गर्दैन, यो तलै जान्छ, त्यो ढुङ्गागिटी बालुवा सम्बन्धी ऐन मार्फतबाट जान्छ। र यसले चाहिँ अब एकदमै रणनीतिक महत्त्वका, जस्तो मैले अघि अलिकति मान्यज्यूले हाम्रो मान्य हरिमोहन भण्डारी मान्यज्यूले भन्नुभएको थियो, जस्तो दैलेखको पेट्रोलियम ड्रिलिङ भयो, अब त्यहाँ 80 अर्ब घनमिटरभन्दा बढी एउटै कुवामा छ, अरू दुई तिनवटा कुवा जोड्दा 300 घनमिटर, 300 अर्ब घनमिटरभन्दा बढी त्यहाँ चाहिँ नेचुरल ग्यास चाहिँ भेटियो भन्ने छ। अब त्यसलाई हामीले परीक्षण उत्पादन लगायत त्यस्तोमा जानुपर्ने कुराहरू छन्। त्यसै गरी यो विशेषतः यो कालीगण्डकीभन्दा पश्चिमको चाहिँ धेरै भागको खानी सम्बन्धी अन्वेषणको कामै बाँकी छ मान्यज्यू। त्यसमा धेरै हाई हिमालयमा पाइनेदेखि लिएर अरू विविध कुराहरू छन्। त्यसैले अन्वेषणका कामहरू चाहिँ अलिकति हामीले पार्ट पार्टमा सानो सानो स्केलमा भइरहेछ, त्यसलाई चाहिँ अगाडि बढाउने विषय र त्यसको चाहिँ पूर्ण रूपमा कसरी उपयोग गर्ने, एउटा उद्योगको इकोसिस्टम कसरी बनाएर लाने, उत्पादन रोजगारी त्यसले कसरी जोड्ने, बाहिरको आयातलाई कसरी प्रतिस्थापित गर्ने भन्ने पार्टमा चाहिँ हामीले अलिकति यो खानी क्षेत्रको हाम्रो समग्र जिडिपीमा योगदान हेर्दा पनि 0.51 छ, जबकि हाम्रा छिमेकीहरूको हेऱ्यो भने भारतको खानी क्षेत्रको योगदान टोटल जिडिपीमा 4% भन्दा बढी छ, चिनको 7% छ, संसारमै सबभन्दा बढी हो। अब हामी खानिजमा जस्तो म्याग्नेसियममा हामी चाहिँ चाइनापछि सबभन्दा राम्रो म्याग्नेसियम DBM 90 हाम्रो यहाँ दोलखामा छ। 50 वर्ष हुन लाग्यो त्यो म्याग्नेसाइट उद्योग खोलेको, हामी उत्पादनमै जान सकेका छैनौँ। त्यस्तै लगायतका अलिकति औद्योगिकरण र यो खानीजन्य कुराहरूमा चाहिँ हाम्रो ऐन कानुन र हाम्रो कार्यक्रमको विषयहरू पनि त्यसलाई चाहिँ अगाडि लाने सन्दर्भमा चाहिँ मन्त्रालयले हामी काम गर्छौँ। मैले अब धेरै विषयमा मान्यज्यूहरूको कुराहरू आएको थियो, यसमा मान्यज्यू सभापतिज्यूबाट यो औद्योगिक चाहिँ प्रदूषण अरू मान्यज्यूहरूबाट पनि आएको सन्दर्भमा यो औद्योगिक प्रदूषणको सन्दर्भमा चाहिँ हाम्रो वातावरण ऐन तथा नियमावली अनुसार यो नियमित रूपमा अनुगमन गर्ने दायित्व हुन्छ। EIA स्वीकृति वन मन्त्रालयबाट हुन्छ र त्यहाँबाट चाहिँ EIA अनुसार चाहिँ कार्यान्वयन भएको नभएको हेर्ने एउटा भयो। अर्को चाहिँ हाम्रो खानीसँग सम्बन्धित विषय अनुमति दिएकोमा खानी विभागले अनुगमन गर्छ, त्यो पालना भएको नभएको IE स्वीकृति विभागले गर्छ र अरू उद्योगहरूको चाहिँ उद्योग विभागले IE स्वीकृत गर्छ र उद्योग विभागबाट अनुगमन हुन्छ। त्यसमा हामी अहिले मान्य मन्त्रीज्यू आइसकेपछि केही उद्योगीहरूको उद्योगले पल्युसन ल्यायो भन्ने हिसाबले हामीले अहिले पनि अनुगमन गराइरहेछौँ। विराटनगर कोरिडोरमा, अब सिमरा कोरिडोर, अब यो मेन औद्योगिक क्षेत्रहरू भएको ठाउँहरूमा पल्युसनको समस्या छ। त्यसमा चाहिँ अलिकति इन्डस्ट्रियल पल्युसन वेस्टेजहरूलाई डाइरेक्ट खोलामा नजाने गरिकन चाहिँ त्यसमा अलिकति ड्रेनेज र त्यसको ट्रिटमेन्ट प्लान सहितको प्रोग्राम पनि यसपालि प्रस्ताव गर्ने गरिकन मन्त्रालयले चाहिँ हामीले प्रस्ताव गरेका छौँ। मैले यति विषयहरू राख्दै पुनः एउटा चाहिँ अब मान्यज्यूले अघि औद्योगिक क्षेत्रको पूर्ण रूपमा परिचालन उपयोग भएको छैन, फेरि नयाँ किन गर्ने भन्ने सन्दर्भमा चाहिँ यो औद्योगिक क्षेत्रको मेन कुराहरू भनेको चाहिँ मूलत अहिले जग्गा महँगो भएपछि उद्योगीले जग्गा सहित किनेर उद्योग राख्न सकिन्न। त्यसले गर्दा पनि देशको सबै प्रदेशमा त्यहाँको उपलब्ध कच्चा पदार्थ र उद्यमीहरू र त्यहाँको चाहिँ जनशक्तिलाई त्यहीँ रोजगार दिने, उत्पादन उपलब्धता बढाउनको लागि हरेक ठाउँमा औद्योगिक ग्राम पनि हो हाम्रै, तर स्थानीय सरकारले निर्माण गर्छ। हामीले 3 किस्तामा जम्मा 4 करोड रुपियाँ मात्रै दिन्छौँ, त्यो लागत साझेदारीमा सञ्चालित हो, त्यसको अत्यन्त कम छ। त्यो चाहिँ स्थानीय कच्चा पदार्थ र स्थानीय श्रम तथा सिपको प्रयोग गर्नको लागि सानो त्यो चाहिँ 35-40 रोपनीको क्षेत्रफलमा गर्ने 7 बिघा छ तराईमा, त्यो खालको एउटा मापदण्ड छ। तर यो इन्डस्ट्रियल जोनको के अरे औद्योगिक क्षेत्रहरूको सन्दर्भ भनेको चाहिँ अलिकति दक्षिणी बेल्टमा छ। यो चाहिँ अलिकति एक्सपोर्ट इम्पोर्टको हिसाबले पनि नजिक अनि रोजगारी उत्पादनको हिसाबले पनि बढी हुने गरी त्यो गर्न चाहिँ स्थापना गर्ने हिसाबले यो पहिला स्टडी भएर र प्रादेशिक हिसाबले पनि सन्तुलन गर्ने गरिकन त्यो चाहिँ ल्याइएको कन्सेप्टहरू हो। मैले यति विषयहरू राख्दै अब यो मैले मान्य सभापतिज्यूले चाहिँ अघि वीरगञ्ज चिनी कारखानाको विषय राख्नु भएको थियो। यो कस्तो छ भने नेपाल सरकारका उद्योगहरू चाहिँ सबै उद्योग मन्त्रालय अन्तर्गत चल्छन् भन्ने खालको हामी सबैको बुझाइ हुँदो रहेछ, त्यसरी चल्ने अवस्था छैन हजुर। यो चाहिँ हाम्रो कस्तो छ भने हरेक मन्त्रालयलाई लाइन मिनिस्ट्रीको हिसाबले बाँडिएको हुन्छ होइन। समग्रमा चाहिँ यसको अर्थ मन्त्रालयले नै यो सरकारी प्रतिष्ठान लगानी व्यवस्थापन ऐन अन्तर्गत अर्थ मन्त्रालयले यसको चाहिँ सबै व्यवस्थापन हिसाबले हेर्छ। फाइनेन्सियली लगानी कति दिने, सेयर लगानी, ऋण लगानीदेखि लिएर यसको सेल अफदेखि अरू मोडालिटीका कुराहरू सबै डिसिजन चाहिँ त्यो ऐन अन्तर्गतको समितिबाट नेपाल सरकार मन्त्री परिषदमा गएर हुन्छ। त्यसमा उद्योग मन्त्रालय पनि वान अफ the त्यसमा एक्टिभ मेम्बर चाहिँ हो। तर हामीसँग भएका उद्योगहरूमा विशेष गरी मैले अघि नाम लिएका उद्योग चाहिँ हामीसँग जस्तो विराटनगर जुट मिल, अब उदयपुर सिमेन्ट, जनकपुर चुरोट, हेटौँडा सिमेन्ट, हेटौँडा कपडा, बुटवल धागो, त्यसै गरी गोरखकाली, अनि हाम्रो नेपाल मेटल, यो म्याग्नेसियम लगायत यी चाहिँ उद्योग मन्त्रालय अन्तर्गत सञ्चालित उद्योगहरू। भिरकुटी थियो पहिला होइन, अनि बाँसबारी छाला जुत्ता थियो पहिला, ती त सबै लिक्विडेसनमा पहिले निजीकरण भइसकेका भए।
तर यो वीरगञ्ज चिनी, लुम्बिनी चिनीहरू कृषि मन्त्रालय अन्तर्गत यी चाहिँ पहिलादेखि चलेका। अहिले जस्तो जडीबुटी उद्योग छ त्यो वन मन्त्रालय अन्तर्गत चल्छ। अब औषधि नेपाल औषधि लिमिटेड चाहिँ उद्योग मन्त्रालय अन्तर्गत छ, तर यो सिंहदरबार वैद्यखाना चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालित छ। यसरी विभिन्न निकायमा हाम्रो उद्योगहरू जोडिएको हुनाले उद्योगको मात्रै इस्युमा डेडिकेटेड यो सम्मानित समितिले छलफल गर्न कुन कुन मन्त्रालयसँग रिलेटेड छन् र त्यसमा अर्थ मन्त्रालय फेरि एकदमै जोडिएर आउँछ। हामी सबै राखेर छलफल गर्दाखेरि हामी एउटा सही निष्कर्षमा पनि जान सक्छौँ र यसको सबैको डायग्नोसिस पनि प्रोपर हुन्छ र मान्यज्यूहरूको त्यसलाई चाहिँ होलिस्टिक रूपमा निर्देशन पनि कार्यान्वयन योग्य किसिमले आउँछ र त्यसलाई कार्यान्वयन सहजता हुन्छ भन्ने मैले निवेदन गर्दै मैले यति कुराहरू अनुरोध गरेँ। र अरू धेरै विषयहरू आएका थिए, त्यसमा कालीगढहरू उत्पादनदेखि लिएर यो विषयहरूमा यसमा अब मन्त्रालयले हाम्रो कार्यक्रमहरूबाट समेट्न सक्ने विषयहरूलाई हामी बजेटमै प्रस्ताव गरेर पनि जान्छौँ र क्रमशः यसलाई कार्यान्वयन गर्दै जाने प्रतिबद्धतासहित मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।